प्रधानमन्त्री केपी शर्मा ओलीले जनतालाई सेवा दिन र विकासको गति दिन विभिन्न कानूनमा संशोधनका लागि अध्यादेश ल्याएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानको रजत जयन्ती समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आगामी 15 दिनपछि हुने संसदको अधिवेशनमा पेश गरी 2 महिनाभित्र पारित गर्ने समेत बताउनुभयो।
उहाँले मुलुकलाई समृद्धितर्फ अघि बढाउनका लागि आवश्यक कानुनी लगायतका अन्य पूर्वाधार कामलाई प्राथमिकतामा राखेको धारणा राख्नुभयो। उहाँले बन्द भएका उद्योगलाई नयाँ ढाँचामा सञ्चालनको तयारी भइरहेको जानकारी दिनुभयो। स्वदेशमै फलाम खानी र मल कारखाना जस्ता ठूला उद्योगको स्थापना हुने क्रममा रहेकाले उत्पादित ऊर्जाको खपतको चिन्ता लिइरहनु नपर्ने उहाँले बताउनुभयो। ग्रीन हाइड्रोजन इनर्जी उत्पादन गर्न पनि अनुसन्धान भइरहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले ऊर्जा क्षेत्रमा नयाँ नयाँ सम्भावनाको खोजी गर्नुपर्ने जिकिर गर्नुभयो। देशलाई आधुनिकीकरण र विकास गर्दै अँध्यारोबाट उज्यालोमा लाने प्रयासमा लागेका ऊर्जा उत्पादकहरूको योगदान महत्त्वपूर्ण रहेको उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले ऊर्जा क्षेत्रमा सरकारको लगानीका साथै निजी क्षेत्र र वैदेशिक क्षेत्रको लगानीलाई पनि उत्तिकै महत्त्व दिइएको स्पष्ट पार्नुभयो। उहाँले अदालतबाट हुने कुनै फैसलाले चिन्ता हुनु नपर्ने भन्दै त्रुटिपूर्ण देखि कानुनी उपचार खोजिने जिकिर गर्नुभयो।
ऊर्जा ननिकालिकन हुँदै हुँदैन। हामीसँग 1,20,000 मेगावाटभन्दा बढीको ऊर्जा क्षमता छ भने त्यसलाई हामीले भरपुर प्रयोग गर्छौँ। यो त जल ऊर्जा क्षमता हो, त्यसमाथि अरू प्रकारका ऊर्जाहरूको अहिले हामीले कुरै गरेका छैनौँ। ग्रिन हाइड्रोजनको कुरा गरेका छैनौँ, सोलरको कुरा गरेका छैनौँ, अरू प्रकारका चिजहरूको कुरा गरेका छैनौँ। यसलाई हामीले रिदमिक ढङ्गले वैकल्पिक ऊर्जा र यसलाई अलिक हार्मोनिक ढङ्गले मिलाएर प्रयोग गऱ्यौँ भने यिनीहरूको खासै फरक हुँदैन।
कार्यक्रममा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले जलस्रोत क्षेत्रमा ढुक्क भएर लगानी गर्न आग्रह गर्नुभयो। मुलुकमा अधिकतम विद्युत उत्पादन गरी स्वदेशमा खपत गर्ने र बाँकी विद्युत बिक्री गर्दै मुलुकलाई समृद्ध बनाउने उहाँले बताउनुभयो।
समस्या कहाँनिर हो, समस्याको पहिचान गरौँ र काम गरौँ। यति मजबुत सरकार हुँदा पनि काम हुन सकेन यो मुलुकमा भने काम कहिले हुन्छ भनेर निर्देशन पनि छ र चिन्ता व्यक्त पनि छ। यही उत्साहका साथ हामीले सबै मन्त्रालयमा आफ्नो क्षेत्रको उन्नति प्रगतिका लागि के के काम गर्न सकिन्छ भनेर अगाडि मजबुत बनाउनका लागि आर्थिक हिसाबले सबल बनाउन, सुशासन कायम गर्न, समृद्धि हासिल गर्न र हामीहरूले सुशासनलाई नजिकबाट हेरेर दैनिकी गतिविधि अगाडि बढाउने काममा हामी सबै मन्त्रालयहरू तल्लीन भएको कुरा अवगतै छ।
त्यस्तै इपानका अध्यक्ष गणेश कार्कीले विभिन्न कारणले आयोजना निर्माणमा ढिलाइ भइरहेको भन्दै एकमुष्ट 2 वर्ष म्याद थप गर्न माग गर्नुभयो। उहाँले विद्युत विकास विभागले अध्ययनका लागि लाइसेन्स दिएर निजी क्षेत्रले धेरै खर्च गरेर अध्ययन गरेपछि फेरि राष्ट्रिय निकुञ्जबाट अनुमति लिनुपर्ने प्रावधानबाट प्रताडित भएको उल्लेख गर्नुभयो। ऊर्जा उत्पादन गरी राष्ट्रको समृद्धिमा योगदान पुर्याउने लक्ष्यका साथ अघि बढेको अवस्थामा देखिएका समस्याहरू समाधान गर्न उहाँले आग्रह गर्नुभयो।
नेपालका सबै निजी क्षेत्रलाई, नेपाली जनतालाई यस क्षेत्रमा लगानी गर्नलाई प्रोत्साहन पनि गर्नुपर्छ र विद्युत विधेयकमा हामीले धेरै पटक भनिसक्यौँ, केही न केही त्रुटिहरू छन् र थुप्रै माननीयज्यूहरूले पनि यसमा संशोधनको प्रस्ताव पनि राखिसक्नु भएको छ र पूर्वाधार समितिका अध्यक्षज्यू हुनुहुन्छ, पूर्वाधार समितिका सदस्यज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि हामीले धेरै पटक छलफल गरेका छौँ।
अध्यक्ष कार्कीले विद्युत विधेयकमा संशोधन गर्दा 28,500 मेगावाट उत्पादनको लक्ष्य प्राप्त गर्न अब तत्कालै पिपिए खुला गर्नुपर्ने बताउनुभयो। 500 मेगावाटसम्मका आयोजना बनाइरहेको निजी क्षेत्रलाई 100 मेगावाटका आयोजनामा सीमित गर्ने र सरकारले बिना प्रतिस्पर्धा आयोजना बनाउने प्रस्ताव विद्युत विधेयकमा आएकाले यसका कारण ऊर्जा क्षेत्रमा निजी क्षेत्रलाई ढोका नै बन्द हुने त्रास सिर्जना भएको उहाँले बताउनुभयो।